म चाहिँ हल्लिन आएको होइन, घुम्न आएको है। यता उनीहरू पनि हल्लिन आएको अरे हो। पक्का जाडो लागेकै हो।
जाडो त अब हावाले हान्छ, त्यही भएर हो।
मैले यसलाई यसरी बाँधेको हो कि यसले केही क्षति नगरोस् कसैलाई। यो बन्दरको जात हो, जानवर हो, कोही बच्चालाई पीडित।
छिरो है त यो हलेसीको गुफाभित्र भित्र चाहिँ कस्तो रहेछ त हेर्दै जाउँ। अँध्यारो रहेछ है जानु जाने। हेलो सबैलाई welcome छ आजको भिडियो। यो भिडियो चाहिँ ठ्याक्कै हल्लेसीको माथिल्लो टुप्पा, अब ठाउँको नाम चाहिँ के हो थाहा छैन। यो हल्लेसीको माथिल्लो टुप्पाबाट हल्लेसीको तलतिर म देखाउँदैछु। निकै ठाउँ निकै गजबको, निकै रमाइलो लागिरहेको छ। यो बाटो धेरैचोटि हिँडे तापनि अझ चाहिँ पहिलोचोटि भिडियो बनाउँदैछु है यो ठाउँको। अब त्यहाँ तलतिर पनि म जान्छु, त्यहाँ गुफा सुफा के के छ है त्यो पनि आज चाहिँ हेर्नेवाला छु है। अहिले चाहिँ म ठ्याक्कै कहाँनिर भन्दाखेरि अब यो ठाउँको नाम चाहिँ के हो, ठाउँको नाम थाहा छैन, हलेसी नै भन्छ होला हौ है। अब यहाँबाट म अब अहिले झर्ने भनेको ऊ यहाँभित्र गुफा छ अरे यता, यो साइडतिर कता कता गुफा त्यता हेर्दै जाने हो। त्यहाँ गएर चाहिँ ट्याक्क देखाउने। ल हल्लेसी देखाउँदाखेरि यही हो, हल्लेसीमा सबै यो मान्छेहरू। म चाहिँ हल्लिन आएको होइन, घुम्न आएको है। ठाउँ निकै गजबको देखिन्छ है, रमाइलो छ, हेर्नमा झक्कमक्क छ। यसो तपाईँको मुस्कुरान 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 देखाउनु न हौ। ल अहिले आएको चाहिँ ट्याक्कै यो बाटो है, यो माथि खोटाङबाट झरेकै दिक्तेल बजारबाट। अब यहाँबाट देब्रे साइडतिर लाग्ने हो तलतिर हिँड्न चाहिँ हामी तलतिर हिँडेको हो। यहाँ ठाउँ देखेर चाहिँ आज यसो हेर्न मन लाग्यो। हल्लेसी भनेको चाहिँ है, हल्लेसीमा सबै मान्छेहरू यहाँ आउँछन्, हल्लिने मान्छेहरू आउँछन् यहाँ। ल जा त। ल अब यतातिर गुफाहरू छ, यो गुफातिर चाहिँ अब हेर्ने हो। गुफा हेरिसकेपछि चाहिँ लागिन्छ तलतिर अब बास बस्न। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ भन्नु त?
एकदम रमाइलो राम्रो लागिरहेछ।
पक्का जाडो लागेकै हो।
जाडो त अब हावाले हान्छ, त्यही भएर हो।
मलाई त गर्मी भइरहेको त हौ।
यसपालिको यात्राहरू एकदम रमाइलो भइरहेछ।
यो चस्मा चाहिँ नचढाउनु है, अस्तिको चस्मा चढाइहाल्यो। ल हाम्रो दुईजना बहिनीहरू पनि छ, यता हेर न, हेर न हेर। उयो दुईजना यो नानीहरू चाहिँ हलेसीको अरे, हलेसीको मान्छे निकै हल्लिन्छन् रे यता, उनीहरू पनि हल्लिन आएको अरे हो। ल है हल्लेसी ठ्याक्कै आइपुगिसक्यो।
थुक्पा त यहीँ पनि मिठो बनाउँथ्यो तामाङ घरमा यहाँ यसमा
खोइ कहाँ थुक्पा धुलो हुन्छ होला हौ,
हो
बाटो यताबाट होइन नि, त्यतै बस्छ,
बाटो
यहीँ बस्छ। फर्किँदा लैजाउँ न,
फर्किँदा रात पर्छ होला, म आँखा देख्दिनँ भइ नि हाल्छु।
हामी आँखा देख्छौँ नि।
अब पसल बन्द हुन्छ, हजुरहरूलाई आँखा देख्दैन।
ल अहिले चाहिँ हामी ठ्याक्कै माथि हल्लेसी गुफा जाँदैछ। हामी दुई भाइ चाहिँ यो के भन्छ नि, के अरे हामी हिँडेको के ठाउँ अरे,
बसादुलो।
बसादुलो जाँदैछौँ। कता हो बसादुलो? कता हो भाइ बसादुलो?
तल त्यताबाट जानुपर्छ।
तलबाट हो। ल
सुरुमा जाने चाहिँ माथिबाटै हो, त्यस पछाडि चाहिँ तलैबाट जाने, पिपलबाट उँधो जानुहुन्छ।
हो, ए होइन यो बाटोबाट जाने हो।
यो आँगन हजुर, सुरुमा मन्दिर माथिबाटै हो। ए त्यहीँबाटै जाँदा पनि हजुरहरू पुग्नुहुन्छ।
ल आउनु। ल बसा हलेसीको बसादुलोतिर हामी आउँदा चाहिँ बसा गुफा। यतातिरको ठाउँ चाहिँ कस्तो रहेछ, म पनि पहिलोचोटि पस्दैछु, हेरेर जाउँ नि त कता रहेछ खास, कता हो? यता हो त्यो बसा गुफा कता हो? यता रे, यता यता, ए यता हो।
ल बसाहा गुफातिर जाँदैछ। बसाहा गुफा चाहिँ यता मुनि रहेछ, यहाँदेखि मुनि रहेछ है। यतातिरबाट चाहिँ झर्दैछ है। बत्ती अहिले नबालौँ, भरे फर्किएपछि है। ए बाटो होइन यता? ए
भिडियो बनाउनु गएको यतैबाट फर्किनु भइहाल्छ। यसले चाहिँ सोचेको परम मन्दिरमा निस्किन्छ कि भनेर।
तपाईँ चाहिँ कतिचोटि आउनुभयो ठाउँ
म हिँड्न धेरै, तर धेरै पहिला म 15 वर्ष अगाडि
हिँडेको? 15 वर्ष पछाडि अब तपाईँ दुलो छिर्दै।
बसा दुलो जाने यतै होइन बहिनी? बसा
कति टाढो छ
छैन, यहीँ तल हो।
हो? कस्तो छ त्यो दुलो?
ठिकै
हो
त्यहाँबाट उँभो त्यो उँभो
गएर हजुरहरूले गएर हेर्नु होला।
होइन, त्यो यस्तो देख्छ नि होइन, उँभो
अनि थाहा हुन्छ है,
हजुर हजुर, आकाशमा
यस्तो उँभो देख्छ, आकाश देख्छ। ए
त्यहाँ गएर देखिहालिन्छ त, के भनिराख्नु। त्यसो भन्दैछ क्या त्यो बहिनीले।
ए पहिला त यस्तो थिएन,
ए फुटबल ग्राउन्ड पनि छ क्या त्यहाँ?
त्यो पहिल्यै थियो, भर्खर बनाएको
ल यो बसा दुलो चाहिँ पहिलोचोटि अब यसो सर्वे गर्न जाँदैछौँ। अब यहाँ चाहिँ के रहेछ त, अझै फुटबल ग्राउन्ड रहेछ। यहाँको चर्चित गुफा कुन चाहिँ हो खास तपाईँलाई थाहा छ?
छैन।
हामी दुई भाइको यात्रा चाहिँ एकदमै गजबको छ। कहिले ढुङ्गा मुढामाथि हिँड्छौँ, कहिले चिल्लो रोडमा हिँड्छौँ, कहिले इटेकै इटेकैको बाटोमा हिँड्छौँ, कहिले कता हिँड्छौँ। यो चाहिँ हलेसीको गुफातिर हामी जाँदैछौँ। आज चाहिँ यो गुफाको यसो के कसो रहेछ भने यता हो कि क्या है,
होइन नि, तलैबाट हो, कहाँ यता हुन्छ?
गुफा भनेको यतै हुनुपर्छ के।
छैन के, छैन, तलबाट यस्तो हो कि।
अनि यो चाहिँ के हो त?
यो त के मन्दिर होला?
गुफा हो कि यही
कहाँ गुफा हुनु, ठुलो पो छ त भित्र पो त के के मन्दिर हुनु।
हो?
भरि बजार लाग्छ,
ए यता त
यहाँबाट चाहिँ हो कि
हो।
कहाँ त्यस्तो यत्रो छ त।
ल यो हलेसीको गुफा आइपुग्यो। के हो यो बाँदर चाहिँ? ए यो त बाँधेको पो। आहा ल
र गुफा लिएर जानु
बम
हजुर होइन,
यसको फोटो खिच्न मिल्छ?
मिल्छ हजुर। फोटो खिच्नुहोस्, भिडियो बनाउनुहोस्, टिकटकमा हाल्नुहोस्, केही फरक पर्दैन, केही गर्दैन।
ओहो
तपाईँ आफै आएर जुम्रा हेरिदिन्छ त्यसले।
हो,
म उठौँ, आउनुहोस्।
होइन होइन,
ल ठिक छ ठिक छ, यति हो। किन बाँधेको बाँदर यसरी?
मैले यसलाई यसरी बाँधेको हो कि यसले केही क्षति नगरोस् कसैलाई।
ए
यो बन्दरको जात हो, जानवर हो, कोही बच्चालाई पिट्देला, कसैको माला साला तोड्देला, त्यही भएर मैले बाँधेर राखेँ।
ल यो हो गुफा?
गुफा जाने। एउटा धुप लिनुहोस्, हजुरको हातबाट एउटा धुप हाल्नुहोस्, भगवान्को प्रवेश द्वारमा है।
होइन, हामी भिडियो मात्रै बनाउने, फोटो मात्रै खिच्ने।
फोटो मात्रै खिच्नु, नभए एउटा धुप हाल्नु।
ल ल छिर्यो है त यो हलेसीको गुफाभित्र। भित्र चाहिँ कस्तो रहेछ त हेर्दै जाउँ। अँध्यारो रहेछ है झन् झनै। आमामामा छिर्यो हो, के कराएको यसरी? ल हामी दुईजना चाहिँ यहाँभित्र छिरिसक्यौँ है। आमामा के हो यहाँ यस्तो?
त्यो त माथिबाट देख्ने हो। चमेराले हगेर के बर्बाद बनाउँछ के।
यो चमेरो हो। ल जाउँ, बत्ती बाल्नुपर्छ नि है सबैजना। जाउँ जाउँ, हगिदिँदो रहेछ, त्यतै भग्दो छ, खतम पार्छ चमेरोले। चमेरोको पुरै म चमेरो हगेर फेरि खत्तम रहेछ, खत्तम यहाँ त। हट, कस्तो छ त्यो चमेरो त्यहाँ माथि हौ, केही देखिँदैन। ल यहाँ मुनितिरबाट चाहिँ यसरी आइयो है यो गुफाभित्र। हेर्नुहोस् है, म चाहिँ यसरी हिँडिराखेको छु यो गुफाभित्र, के चिनिँदैन यो गुफाभित्र। आमामा, यहाँ त अँधेरो रहेछ, के केही फोटो खिच्नु खोइ। आमामा, यहाँबाट चाहिँ माथि आकाशले देखेको छु यो गुफा। यही हो अन्तिम गन्तव्य। ए यति हो, जाउँ न माथिसम्म। ए यता पनि रहेछ छिर्ने ठाउँ त।
अब यहाँबाट गएर गेटमा शङ्ख बजाउनु ल, गेटमा गएर शङ्ख बजाउनु, यता शङ्ख बजाउनु ठाउँ छ।
ए
बिहान त नआए पनि हुन्छ नि, माथितिर जानु न। अब गरे गरे किन आउनु?
ल यो गुफाको यही होला अन्तिम ठाउँ, यहाँ आइपुगिसक्यौँ। अब खास यहाँ त अँधेरोमा केही देखिँदैन रहेछ, बत्ती बालेको भए पो अलिक देखिन्थ्यो। के रहेछ यतातिर? ए यति रहेछ अन्तिम ठाउँ। यतातिर पनि मान्छे चढ्दछन् होइन?
जाउँ जाउँ।
हिँड्नु ल। ल यो गुफाभित्र पनि पसियो, चमेरो गुफा रहेछ नि यो, चमेरो मात्रै। ल चमेरो गुफाभित्र पसियो, चमेरोको बिजोग रमाइलो रहेछ। यो चाहिँ हगिदियो भने चाहिँ यतातिर हगिदिन्छ हौ चमेरोले।
मलाई एउटा तपाईँको मोबाइलमा फोटो खिच्नु।
ल हेर्नुहोस् है, यस्तो छ ठाउँ। अब यहाँबाट उता बाहिर निस्किने, अब यहाँबाट उता,
सरले भन्नुभयो यदि श्रम संस्कृति पार्टीले यहाँबाट चाहिँ
अब यहाँबाट अब गुफा हिँडिसक्यो, पुगिसक्यो, गुफा हेरिसक्यो। यता पनि सानो सानो गुफाहरू छन्। के के हो यो?
खै के हो, दोकान होला हौ यो त।
खै के रहेछ यो?
दिपबत्ती बाल्नुलाई साँझको।
ए बत्ती बाल्ने ठाउँ हो यो।
हजुर, बाल्नु होला है एउटा।
ए हामी बालिसक्यौँ न अघि माथि।
यहाँभित्र भित्र छुट्यो होला, यहाँ छुट्यो नि त।
खै माथि पनि बाल्नु लाग्यो
हो यस्तै
हो नि,
हो नि। अँ तिन, अहिले त तिन ठाउँ भइसक्यो हो।
ल बाल्नु
हो नि।
भोलि बिहान बालिदिने त दाइ,
हस् ल,
हुन्छ हुन्छ,
फेरि बालिदिने दाइ भोलि बिहान।
ल ल, हुन्छ हुन्छ
ए हुन्छ ल, ती तिनवटा बाल्छौँ, ती तिनवटा बालिदिन्छौँ भोलि, ठुलो खालको।
हुन्छ हुन्छ।
बिहान त अब खोइ ठ्याक्कै नभनौँ।
उठेर। ए हुन्छ ल, माथिको?
ल
ए हुन्छ हुन्छ,
ल,
ल ल हुन्छ, ओके।
ए हिँड्न पनि अलिक गाह्रो रहेछ हौ गाँठे। गुफा चाहिँ फेरि साह्रै फोहोर छ हौ, चमेरोले हगिदिएर बर्बादै पार्यो। अरूभन्दा पनि युनिक ठाउँ चाहिँ यो रहेछ है सटरहरू यहाँ चिटिक्क चिटिक्क परेको सानो सानो, निकै दामी रहेछ।
म त ठिकै छु।
आमामा कति छ हिँड्नुपर्ने अब, कुन चाहिँ अर्को बाँकी छ? छ अर्को बाँकी। ल है त, हलेसीको गुफालाई पनि हेरियो। हलेसीको गुफा पनि हेरेर पनि अब लाग्यो, अब हल्लियो काठमाडौँतिर फेरि। आहा, जिन्दगी सारा र मोटर गाडीमा।
बाख्रालाई घाँस लिएर आउनु भन्नुपर्छ।
लाग्यो है, अब हलेसीलाई पनि छोडियो। अबको यात्रा काठमाडौँतिरको हो। आजको बास बसाइ चाहिँ खै घुर्मी पुगिन्छ कि भन्ने ठाउँमा हो। 6 बजिसक्यो, कति बजी पुगिन्छ थाहा छैन है त। ल ठाउँ यतातिरको निकै रमाइलो र गजब छ बस्ने, लग्जरियस होटलहरू जस्तो छ। भित्र चाहिँ कस्तो छ। अस्ति यहाँ लगभग 10 बजी राति आइपुगेको, आज 6 बजी। यताबाट पनि पस्ने ठाउँ रहेछ नि।
यताबाट।
यो कुखुरा के पड्केको थियो यहाँ?
हजुर,
यो कुखुरा
कुखुरा लाग्यो जस्तै ठ्याक्कै भएको चाहिँ तपाईँहरू पर एउटा कुखुरा मारेर आउनु भएको अरे हो।
टपक्क टिपेर होइन, माऱ्यो भने टपक्क टिपेर झोलामा अनि फिलेली। ल कस्तो लाग्यो है तपाईँहरूलाई यो हलेसीको गुफा सुफा सबै कुरा होइन? मैले देखाइहालेँ, मैले पनि हेरिहालेँ, मैले पनि पहिलोचोटि हेरेको यो गुफा। अब यात्रा काठमाडौँतिरको यो बाख्रा पनि
बाख्रा